नयाँ नेपालको वैज्ञानिक एजेण्डा। वैज्ञानिक क्षमताको विकास बिना कुनै पनि देशको सामाजिक आर्थिक विकास हुन सक्दैन भन्ने साबित भइसकेको छ। वैज्ञानिक क्षमताको विकास नगरिकन आर्थिक विकास गर्न सफल भएको राष्ट्र एउटा पनि छैन। विश्वमा द्रुत गतिले विकास भइरहेको विज्ञान प्रविधिको सही मूल्याङ्कन गरी देश विकासमा उपयोग गर्न आज विकसित देशहरूलाई भन्दा विकासशील देशहरूलाई वैज्ञानिक क्षमतामा विकास गर्न बढी जरुरी भएको छ। वैज्ञानिक क्षमताको विकास गर्न सन् 1960 को दशकदेखि नै नेपाली वैज्ञानिक समुदायले राष्ट्रिय विज्ञान नीति निर्माणको आवश्यकतामाथि जोड दिँदै आएको छ। सन् 1988मा पहिलोपल्ट नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान तत्कालीन रोनास वर्तमान नासले एक राष्ट्रिय विज्ञान प्रविधि नीति तयार पार्यो। उक्त नीतिलाई तत्कालीन सरकारले अनुमोदन समेत गरेको थियो। केही समयपछि देशमा 2047 सालको जनआन्दोलन सुरु भयो र ठूलो राजनीतिक परिवर्तन आयो, तर उक्त नीति कार्यान्वयन हुन सकेन। विज्ञान तथा प्रविधि मन्त्रालयले सन् 1988 को विज्ञान प्रविधि नीति खारेज गरेर सन् 2005मा विज्ञान प्रविधि नीति विक्रमसम्म 2061 पारित गर्यो। सन् 2004मा नासले आयोजना गरेको एक राष्ट्रिय विज्ञान सम्मेलनमा अधिकांश सहभागीले प्रस्तावित नीतिमा गम्भीर कमी कमजोरी औँल्याएका थिए र आवश्यक संशोधन गरेर मात्र लागू गर्नुपर्ने सुझाव दिएका थिए। तथापि सुझाव विपरीत मन्त्रालयले प्रस्तावित मस्यौदालाई नै पारित गरेको थियो। हाल उक्त नीतिमाथि पुनर्विचार भइरहेको बुझिएको छ। यसरी वैज्ञानिक समुदायले विज्ञान र प्रविधि नीति निर्माणको आवश्यकता महसुस गरेको झन्डै 40 वर्ष भइसक्दा पनि ठोस नीति आजसम्म बन्न सकेको छैन। नीति बनेर मात्र पुग्दैन, कार्यान्वयन हुनु जरुरी छ। अहिले हामी सबै नयाँ नेपाल निर्माणको कुरा गरिरहेका छौँ। हामीले आशा गरेजसो समृद्ध नेपालको निर्माण गर्ने हो भने हामीले हाम्रो वैज्ञानिक क्षमतामा द्रुत गतिले विकास गर्नै पर्छ र विज्ञान र प्रविधिको क्षेत्रलाई राष्ट्रिय प्राथमिकताको सूचीमा पार्नै पर्दछ। अर्को छोटो बाटो छैन। आगामी दशकहरूमा देश विकास कार्यमा विज्ञान तथा प्रविधिलाई उपयोग गर्न निम्न एजेन्डालाई प्राथमिकतामा राख्नु आवश्यक देखिन्छ। समाजमा सबै वर्ग देशको आर्थिक सामाजिक विकासमा विज्ञान तथा प्रविधिको महत्त्वबारे सचेत नभएसम्म देशमा विज्ञान तथा प्रविधिले आवश्यक प्राथमिकता पाउन सक्दैन। समाजमा विज्ञान तथा प्रविधिको महत्त्वको चेतना फैलाउन राष्ट्रिय स्थानीय सञ्जालको विकास गर्नु अति जरुरी छ। वैज्ञानिक र समाजका विभिन्न वर्गहरूबीच नियमित अन्तर्क्रिया गर्ने परिपाटी सुरु गर्न आवश्यक पूर्वाधारको विकास गर्नु आवश्यक छ। देश विदेशका विज्ञान तथा प्रविधि सम्बन्धी सूचना जनतामा फैलाउन राष्ट्रिय स्तरका सुविधायुक्त विज्ञान तथा प्रविधि सूचना केन्द्रहरूको स्थापना गर्नु जरुरी छ। नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयहरूमा गरिने अनुसन्धान र विकासमा राष्ट्रिय रणनीति तयार पार्नुपर्दछ। रणनीति तयार पार्दा नेपाल सरकारका सम्बन्धित उच्च पदाधिकारीहरू, वैज्ञानिक समुदायका प्रतिनिधिहरू, स्थानीय स्तरका राजनीतिक एवं सामाजिक कार्यकर्ताहरूको पनि सहभागिता हुनुपर्दछ। यस्ता राष्ट्रिय महत्त्वका विषयहरूमा अध्ययन अनुसन्धानको लागि अन्तर्राष्ट्रिय स्तरको स्वायत्त उत्कृष्ट केन्द्रहरूको स्थापना गर्नुपर्दछ र साथै राष्ट्रिय महत्त्वका निश्चित विषयहरूको अध्ययन अनुसन्धानमा संलग्न क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरका उत्कृष्ट केन्द्रहरूसँग सहकार्य गर्न द्विपक्षीय वा बहुपक्षीय सम्बन्ध जोड्नुपर्दछ। देशलाई चाहिने वैज्ञानिक जनशक्ति उत्पादन गर्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय उत्कृष्ट केन्द्रहरूमा नेपाली वैज्ञानिकहरूलाई तालिममा पठाउने व्यवस्था गर्नुपर्दछ। योजनाकार, नीति निर्माताहरू एवं आम जनतालाई समेत विज्ञान तथा प्रविधि सम्बन्धी सूचना र राय सल्लाह प्रदान गर्न प्राकृतिक विज्ञान, स्वास्थ्य विज्ञान, कृषि विज्ञान एवं इन्जिनियरिङ विषयका बेग्ला बेग्लै स्वायत्त प्रज्ञा प्रतिष्ठानहरूको स्थापना गर्नुपर्दछ। प्रज्ञा प्रतिष्ठानमा सदस्यहरू स्वयंले पदाधिकारीहरूको चयन गर्ने, आफ्ना क्षेत्रमा उत्कृष्ट योगदान पुर्याएका व्यक्तिहरूको छनौट गर्ने र स्वतन्त्र रूपमा आफ्नो कार्यक्रम तर्जुमा गर्ने व्यवस्था हुनुपर्दछ। यस प्रकारका प्रज्ञा प्रतिष्ठानहरू राजनीतिक प्रभावबाट पूर्ण रूपले मुक्त हुनुपर्दछ। प्रज्ञा प्रतिष्ठानको सुसञ्चालनका लागि राज्यबाट आवश्यक आर्थिक एवं भौतिक सहयोग उपलब्ध गराइनुपर्दछ। विज्ञान तथा प्रविधिका विभिन्न विधाहरूको विकास, यससँग सम्बन्धित जनचासोको विषयमा सुझाव सल्लाह प्राप्त गर्न राष्ट्रिय स्तरका स्थायी र अस्थायी समितिहरूको गठन गर्नुपर्दछ। यस प्रकारका समितिमा प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय, व्यावसायिक सङ्घ संस्था एवं अन्य गैर सरकारी र निजी संस्थाहरूमा कार्यरत उत्कृष्ट वैज्ञानिकहरूको सहभागिता हुनुपर्दछ। यस्ता समितिहरूले आफ्ना विषयको विकास गर्न राष्ट्रिय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सहयोग पाउने कोसिस गर्नुपर्दछ। विज्ञान तथा प्रविधि क्षेत्रमा भएका विकास सम्बन्धी सूचना स्थानीय जनतामा पुर्याउन स्थानीय भाषामा विज्ञान तथा प्रविधि सम्बन्धी सामग्री, पुस्तक र अन्य प्रकाशनहरू गर्ने व्यवस्था मिलाउनु पर्दछ। ग्रामीण भेगका विद्यालयहरूमा इन्टरनेट आदिको सुविधा उपलब्ध गराई पुस्तकालयहरू मार्फत विज्ञान तथा प्रविधिको सूचना फैलावटलाई सजिलो बनाउनु पर्दछ। विज्ञान तथा प्रविधि शिक्षाको हरेक तहमा आवश्यक पूर्वाधार निर्माण गर्न राज्यले स्रोत उपलब्ध गराउनु पर्दछ। सक्षम विद्यार्थीहरूलाई विज्ञान तथा प्रविधि क्षेत्रप्रति आकर्षित गर्न उनीहरूको मनोबल बढ्ने किसिमका कार्यक्रमहरू ल्याइनु पर्दछ।
विद्यालय तहमा विज्ञान शिक्षकहरूको तालिममा जोड दिएर विश्वविद्यालयहरूमा अनुसन्धान कार्यका लागि पूर्वाधार निर्माण गर्न र आवश्यक वृत्ति उपलब्ध गराउन राज्यले छुट्टै स्रोतको व्यवस्था गर्नुपर्दछ। राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर विश्वविद्यालयहरूमा विज्ञान तथा प्रविधिमा विद्यावारिधि कार्यक्रमलाई सशक्त गर्नुपर्दछ। विद्यावारिधि, पोस्ट डक्टरेट र अन्य राष्ट्रिय वैज्ञानिक क्षमताको विकास गर्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोग लिनुपर्दछ। देशमा सञ्चालित वैज्ञानिक सङ्घ संस्थाहरूका कार्यक्रम एवं उपलब्धिबारे विशेषज्ञहरूबाट स्वतन्त्र रूपमा समसामयिक समीक्षा गरिनुपर्दछ र आवश्यकताअनुसार कार्यक्रमहरू संशोधन वा परिमार्जन गरिनुपर्दछ। आवश्यक परेमा यस प्रकारको समीक्षा गर्ने कार्यमा अन्तर्राष्ट्रिय विशेषज्ञहरूलाई समेत संलग्न गराइनुपर्दछ। विकसित मुलुकहरूमा कार्यरत नेपाली मूलका वैज्ञानिक तथा प्राविधिकहरूसँग सकारात्मक सम्बन्ध बनाउनु पर्दछ। उनीहरूलाई मुलुकमा नयाँ वैज्ञानिक संस्थाहरू स्थापना गर्न र कार्यक्रमहरू ल्याउन घचघच्याउनु पर्दछ। मुलुकमा वैज्ञानिक विकास लगायत आर्थिक विकासका लागि अनुसन्धान तथा विकासमा गरिने लगानीले ठूलो भूमिका खेलेको हुन्छ। तसर्थ राज्यले कुल गार्हस्थ्य उत्पादनको कम्तीमा 1 देखि 1.5% विज्ञान तथा प्रविधिको विकासका लागि लगानी गर्नुपर्दछ। विज्ञान तथा प्रविधिको विकासका लागि राजनीतिक प्रतिबद्धता पनि चाहिन्छ। त्यसको लागि प्रतिनिधि सभामा विज्ञान तथा प्रविधि समिति गठन गर्नुपर्दछ। कान्तिपुर, चैत 15, 2063।